सिन्धुलीका दुई सामुदायिक विद्यालय राष्ट्रिय स्तरको पुरस्कारबाट पुरस्कृत भएका छन्। देशभरका सार्वजनिक सामुदायिक विद्यालय मध्येबाट 2079 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा प्रथम भई सिन्धुलीको दुधौली नगरपालिका 11मा रहेको कमला माध्यमिक विद्यालय मैनी र कमलामाई नगरपालिका 4मा रहेको कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबास द्वितीय भई पुरस्कृत भएका हुन्। सरकारले राष्ट्रिय शिक्षा दिवस 2080 को अवसरमा प्रथम र द्वितीय भएका दुवै सामुदायिक विद्यालयलाई नगदसहित पुरस्कृत गरेको छ। देशभरका सार्वजनिक विद्यालयहरूमा प्रथम भएको कमला माध्यमिक विद्यालय मैनीले राष्ट्रिय सिल्ड, ध्वजा र 3 लाख नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गरेको छ। द्वितीय भएको कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबासले राष्ट्रिय सिल्ड, ध्वजा र 2 लाख नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गरेको कमलामाई नगरपालिकाका मेयर एवं कमला माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र कुमार पोखरेलले जानकारी दिनुभयो। देशभरका सार्वजनिक सामुदायिक विद्यालय मध्येबाट सल्यानको रुमाल गाउँको नारायण माध्यमिक विद्यालयले राष्ट्रिय सिल्ड, ध्वजा र 1 लाख नगद पुरस्कार सहित तेस्रो हुँदै प्रमाणपत्र प्राप्त गरेको छ। दिवसको अवसरमा आज आयोजित कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले पुरस्कार वितरण गर्नुभएको कमलामाई नगरपालिकाका मेयर पोखरेलले बताउनुभयो। समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने आदर्श वाक्यका साथ आज राष्ट्रिय शिक्षा दिवस 2080 मनाइँदैछ। पुरस्कार ग्रहण गर्नका लागि कमलामाई नगरपालिकाका मेयर पोखरेल, दुधौली नगरपालिकाका मेयर दिनेश अधिकारी र सम्बन्धित विद्यालयका प्रधानाध्यापक कार्यक्रममा सहभागी हुनुभएको थियो।